तर यो बयरलाई चाहिँ चराले खाँदो रहेछ क्या। हाम्रो गाउँघरमा चाहिँ यस्तो हो क्या साथीहरू, जसकोमा छ माग्ने हो खाने हो।
त्यो त बाख्राको मल खोज्नु पर्ने हो, मेरो पनि लसुन रोप्नुको लागि।
एक आरी चटपटे भयो रेडी।
घरको काम पाङ गर्नु सुत है केटा हो।
घर बसी बसी यस्तोहरू कोसेली आउँछ है साथीहरू। भएन नि भात
पढ्नु दिए पो पढ्नु,
उहिलेको त तर छोरीहरूलाई स्कुल पढ्नु नदिने नि
नपढाउने नि।
हुन्छ। अलिअलि त उयो खाँदा पनि केही हुँदैन, दबाई हुन्छ झन्। Hello my YouTube family, welcome back to my YouTube channel. It's me Sampang Dash. So new day new भ्लगको साथमा हजुरहरूको सामुन्ने म आइसकेको छु। देश तथा विदेशमा रहनु मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु। यति भन्दै भिडियोको सुरुवात भइसकेको छ। दामी तरिकाले घाम लागिरहेको छ। अनि भिडियोको सुरुवात आज चाहिँ के कसो भिडियो हुन्छ, आजको दिन म कसरी बिताउनेवाला छु भनेर हजुरहरूलाई मेरो युट्युब फ्यामिलीहरूलाई अपडेट दिन गइरहेको छु है त साथीहरू। अनि भिडियोको सुरुवात भइसकेको छ। अब म चाहिँ खाना पकाउन आँटिरहेको छु। बिहानको आँटिरहेको छु भन्दा पनि खाना चाहिँ पाकिसक्यो। अनि त्यही भएर अब सब्जी पकाउनु पर्नेछ। अनि सब्जीमा के पाक्दैछ भनेर हजुरहरूले बाहिर टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो है। सुँगुरको मासु, अस्तिको खाएर राखेको सुँगुरको मासुलाई चाहिँ चट्ट लाएर मैले बनाएर खानेवाला छु। अनि हजुरहरूलाई पनि सेयर गर्नेवाला छु है त। अनि भिडियो पुरा हेरेर साथ दिनुहोला। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है त। यति भन्दै अब चाहिँ जाने हो म किचनतर्फ। घाम कस्तो लागिरहेछ है। अनि यहाँनिर मेरो सब्जी चाहिँ सुँगुरको मासु, यो चाहिँ मैले अस्ति पन्युले कोट्याएको फोहोर फोहोर जस्तो देखेको छ है। त्यो खाल्टा र खुल्टी यस्तो छ है चक्क लाएर। मेरो बारीमा फलेको अकबरे दामी छ, गरम गरम टोकेर खाने हो आज। खाना चाहिँ पाक्यो। अब यहाँ म तरकारी पकाउन गइरहेको छु। अनि यहाँनिर मैले प्याज, टमाटर अनि अदुवा लसुन जिरा यो सिलौटामा पिसेको टक्कै जामिरहेछ बोसै बोसै। अब यसलाई चाहिँ यहाँ ठक्क हाल्नुपर्ने हुन्छ त। मेरो मेथी पनि खरिसक्यो, अब यसको तेल पगाल्नु पर्ने हुन्छ। थोरै थोरै खाने त के भन्नु, आँखा लाग्दैनन्, तर यति भए पुग्छ। यो चाहिँ अब खानुपर्छ बिस्तारै, यसलाई बचत गर्नु पर्यो। मासु भनेको मासु हो, सो त्यही भएर यसलाई बचत गर्नुपर्छ। अब यो तेल त धेर हुन्छ, त्यही भएर यसलाई निकाल्नु पर्ने हुन्छ। यतिको खरिसक्यो, यो खरिएको भएर यसलाई चाहिँ धेर पकाउनु पर्दैन। यसमा म लगाएको छु प्याज। अब चाहिँ म यहाँ माथि साग माग्नु गएको, घर चाहिँ यता हो, साग चाहिँ यता छ नि त। अनि नन्द बहिनीलाई माग्नु त पर्यो, नमागे पनि खानु चाहिँ भन्छ, त्यही पनि अनुमति त माग्नु पर्यो। अनि यता गाईचरले के गर्दैछ, गाईचरले काम सकिसकेछ। सकिसकेको ए गाँठ्यो। यहाँ चाहिँ भोलि लसुन रोप्नु हुने अरे, त्यही भएर झारो खल्दैछ आमा छोरीले। गोमा बहिनी, गोमा बहिनी हौ, ओ गोमा बहिनी, म साग ल्याउँछु नि ल, साग। अलिकति चोचेको मासुमा हालेर खानु पर्यो। अनि हाम्रोतिर चाहिँ नन्दा बहिनीको चाहिँ लसुन यत्रो यत्रो भइसक्यो, म त रोपेकै छैन। अनुमति मागे साग टिप्नु जानु पर्यो अब। होइन भोलि त्यसलाई साँच्नु परेन त। हेर्नु त साथीहरू, बयर, तर यो बयरलाई चाहिँ चराले खाँदो रहेछ क्या। उता उताको त सबै खाइसक्यो। मैले यसपालि कत्रो फल्दो रहेछ, ठुलो कि सानो भनेर बोट यहाँनिर राखिदिएको, यसो भयो भने त खानु पर्यो भनेर टन्नै फुलेको थियो, तर सबै यो चराले खाँदो रहेछ क्या, उता उता त छैन, यहाँ मात्रै छ, यति मात्रै छ। अब बयर यो पनि के राख्छ होला र, खानु नपाइने रहेछ। सानो खालको बयर हो कि ठुलो खालको बयर हो थाहा पनि छैन। अनि साग चाहिँ यहाँ छ क्या। अनि यहाँ तिहार फुल फुलिरहेको छ। यसपालि यता गाउँमा कसैको फुल फुलेन, यहीँ मात्रै फुलेको छ क्या, नन्द बहिनीकै मात्रै दामी तरिकाले फुलिरहेको छ। सयपत्री फुल कस्तो दामी देखेको है, फुलेको छ मजाले। बहिनीको मात्रै फुल्यो, अरूहरूको त फुलेन, पछुवा भयो खै के भएर फुलेन। अनि यहाँनिर खरेटो पनि हुँदै रहेछ। यो खरेटो चाहिँ उयो गर्नुको लागि अब यहाँ छ क्या साग, यी रायो साग चाहिँ यहाँ यसो सुँगुरको मासुमा हाली खानु पर्यो भनेर नि साथीहरू मागेको। साग चोर्दैछु है दिदी। गोमा बहिनी त बजार जान आँट्नु भएको रहेछ। हाम्रो गाउँघरमा चाहिँ यस्तो हो क्या साथीहरू, जसकोमा छ माग्ने हो खाने हो। अब बजारतिर त्यस्तो पाइन्न है, त्यही भएर हाम्रो गाउँघरतिर चाहिँ यसरी साग खानु मन लाग्यो भने आफ्नोमा छैन भने अरूकोमा यसरी भएको चिज चाहिँ खानु पाइन्छ। अनि अब यहाँ म साग टिप्दैछु। थुप्रो भएको थियो क्या यो रायो साग र मासु खानु नपाएको, अब चाहिँ खाने हो। यति हाल्दा पुगिहाल्छ, एक दुई पत्ता थप्छु त्यहाँबाट पुगिहाल्छ मलाई त। साग खानु चाहिँ स्वास्थ्यको लागि राम्रो, तर साग मात्रै रुच्ने होइन, मासु भएको बेला मात्रै हो, मासु भएको बेला मात्रै हो खाने भनेको भनेर के भन्नु। ल यस्तो छ। मलाई चाहिँ साग पनि यस्तो यस्तो चाहिँ मिठो हुन्छ क्या यो रङ्गी बिरङ्गी। ल साथीहरू, म चाहिँ अब साग पनि लिएर गएँ बारीबाट। त्यसै धुनु पर्दैन नि त, सफै हुन्छ। अनि यो शीतले भेटेको साग चाहिँ मिठो हुन्छ क्या साथीहरू। अनि हजुरहरूकोतिर मौसम कस्तो छ? हाम्रोतिर त शीत परेर बिहान बेलुकी त जाडो जाडो पो हुन्छ त हजुर त। हाम्रोतिर त पानी पनि पर्दैछ, हिजो परेन होला, अस्तिको दिन चाहिँ पर्यो। यति भयो अब साग सफा भयो, तरकारी पाकिसक्यो। अब यसमा सलक्क परेको रायो साग हालेर खाँदा त कस्तो दामी होला र। ल साथीहरू, मैले सागलाई पनि मठारिसकेँ। हाम्रो गाउँले भाषामा चाहिँ यसलाई मठार्नु भन्छ। सट्ट मठारिसकेपछि साग यहाँ मासु चाहिँ यसरी लगाइदिने हो। अनि त कस्तो मिठो हुन्छ भन्ने कुरा चाहिँ थाहै छैन। यस्तो दामी हुने आँट्यो। आम्बो भाग्नै सक्यो त हौ कम्ती त। मेरो चाहिँ साग र सुँगुरको मासु कस्तो भएछ त साथीहरू, तातो पो रहेछ यो साग। अनि यत्तिको भएपछि त भएन त मिठो। वा ल फाइनली मेरो सब्जी पनि भयो रेडी।
अब चाहिँ म खानेवाला छु। अनि आज चाहिँ खाएको भिडियो बनाउँदिनँ ल साथीहरू। ल साथीहरू, म चाहिँ मस्तसँगले भात खाएर हिँडेँ। अब यहाँनिर अलिकति नन्द बहिनीहरूले झाडु खाल्दै थियो, सघाइदिनु पर्यो भनेको त सकि पो सक्नु भएछ। अलिकति छ अरे। यहाँ चाहिँ भोलि लसुन रोप्ने हो नि त, अनि त्यही भएर। मिझामै अबको खरेटो हुन्छ, यो खरेटो हुन्छ। अब म पनि भेला पार्नुपर्ने छ हौ, त्यता काट्नु पर्यो। के लिएर आउनुभएको भान्जीले चाहिँ बोटेमा? उयोलाई मार्नु, चिप्ले किरा मार्नु। ए सङ्। हेलो पिन्चु भान्जी, हेलो सानो माया। ऊ खतरा छ नि, हतार हतार हेलो। काम गर्ने बुढी मान्छे टाउकोमा बाँध्नु, अघि रेडी भएको होइन टाउकोमा बाँधेर। भान्जीको ड्युटी यो चाहिँ कहाँ फ्याल्नु पर्ने? लु त फ्याल्नु, लु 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 ओसारिहाल्नु। स्कुल नलागेर दसैँ तिहारको छुट्टी दिएको त फाइदा त उठाउनु पर्यो नि त नि। ए त्यो मान्छे अनुसारको भएन भारी, थोरै थोरै बोक्नु हुँदो रहेछ। म पनि भात खाएर पचाउनु आएको, झन्डै सकिगएछ आमा छोरीले। बेलचन्डा पनि मजाले फुल्दै फल्दै रहेछ त। यो चाहिँ अस्ति खाएको मिठो भएको थियो, फल्दै रहेछ अब चाहिँ। यसको चाहिँ सब्जी मिठो हुन्छ, तरकारी चटनी। ए सबैमा लसुन मात्रै रोप्नु हुने होइन? बिउले कति भ्याउँछ?
यो लगिहाल न।
यहाँ पनि सिस्नो त फुल्दै रहेछ त है। यता चाहिँ फुलेको रहेनछ सिस्नो, कोला छ यी। त्यही त बाख्राको मल खोज्नु पर्ने हो, मेरो पनि लसुन रोप्नुको लागि। पर मनुहरूकोमा छ कि छैन हौ।
आज त माथिल्लो घरको नरे तल्लो घर सरे, आज नभ्याउने परे।
के टिप्न आँट्नु भएको र?
है साग अलिअलि अलिक बिरुवा छाड्नु पर्यो भनेको।
के उखाल्न आँट्नु भएको र? ए
म पनि टिप्छु है भरे मेरो।
कस्तो मजाले फुलेको हौ सिस्नो। ल है साथीहरू, हाम्रो चाहिँ जङ्गल जानु पर्दैन सिस्नो लिनुको लागि। गाउँघरमै माकुरीहरूले के बम पड्काएर फेरि गाउँघरमै पाइन्छ सिस्नो फुलेको।
कति रुपियाँ?
कस्तो मजाले फुलिरहेछ क्या। अब चाहिँ अलिक बारमा हामी सिस्नो खोज्नु जाने हो। सिस्नो फुल्नु थालेको छ फाइनली।
छैन है।
यस्तो हुन्छ यसको फुल चाहिँ।
त्यही राखेको होला नि, त्यही आमाको।
यी फुल
अहिले मैले दराजमा लगाइवरी पैसा
फुल
कसले मासुको पैसा दिएको हो कि त?
लु चट्ट लाएर सिस्नोको फुल, वाउ यस्तो दामी छ नि।
म नि किचनमा को आएको थियो पिन्चु अघि?
यही
मैले आमा पैसा भित्र दराजमा लगाएर दराजमा चाहिँ थियो, आमाको पनि खुर्सानी पैसा।
मजाले फुलिरहेछ सिस्नो। फाइनली हाम्रो चाहिँ झाडु खाल्ने काम पनि सक्यो। ए ग्याङ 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 छ यता फेरि, ग्याङ ग्याङ होइन भान्जी? ल यति भए एक मुठा हुन्छ होला। ल साथीहरू, म चाहिँ यहाँनिर यसो सघाउन आएको थिएँ। यहाँनिर खरेटो, अर्ग्यानिक खरेटो बजारमा किन्नु पाइन्छ, तर यो गाउँको अर्ग्यानिक खरेटो है साथीहरू। अब चाहिँ म लागेँ घर चट्टसँगले। यसो काम गरे जस्तो गरियो, एक मुठा खरेटो पाइहाल्यो, अब जाने हो। घाम टिलिक्क लागेछ, बेला चाहिँ सुकाउनु पर्ने हुन्छ क्या साथीहरू। सुकाएर अनि अलिक बारमा खरेटो बनाउनु पर्ने हुन्छ। अनि यसलाई चाहिँ यहाँ सुकाउनु राख्नुपर्ने हुन्छ। यस्तरी सुकाइदिनुपर्छ कि त्यसपछिबाट अनि एक दुई दिनमा त खरेटो भइहाल्छ। ल साथीहरू, हाम्रो चाहिँ फेरि दिउँसोको खाजा चटपटे बनाउँदैछ। धेरै समयको बादमा फेरि यो आरीमा चटपटे मल्दैछु। भुटेर फुटाउनु कति लगाउनु लगाउनु, भुजा आधी केजी छ नि, आधी केजीको चटपटे खाना आँट्दैछौँ। ल फाइनली साथीहरू हाम्रो चाहिँ एक आरी चटपटे भयो रेडी। ओभर स्पाइसी स्पाइसी भएछ, तर खानु सक्ने हो कि नसक्ने हो खोइ अरे। ल साथीहरू हाम्रो एक भाँडा चटपटे चाहिँ माथितिर थियो नि त बहिनीहरूलाई दिएँ, बारीमा झारू फाल्दैछ, त्यता गयो आधी भाँडो, आधी भाँडो चाहिँ हामी माइजू र भान्जीले खाइसकिने हो त। कस्तो भयो भान्जी चटपटे? मिठो भयो? मिठो भएछ। हामी चाहिँ भाँडामै खाइदियो, चटपटे चाहिँ देखेको छैन र भाँडा मिठो होला। ल साथीहरू म चाहिँ चटपटे चट्ट लाएर खाएर पनि अब अगाइयो, अनि यसो अलिकति साग ल्याउनु पर्यो मागेर भनेर यहाँ मिजामैलाई सघाइ पनि दिनु पर्यो एक दुई मुठा साग भनेर म चाहिँ लागेँ। जाँगर न सागर खाने बेला मुख चाहिँ आँगर भन्छ। उहिले हाम्रो मम्मीले यस्तो किनिदिने नि भन्दाखेरि तिमीहरूको काम गर्न जाँगर चाहिँ छैन भनिदिन्थ्यो। अर्को काम पाउँ गर्ने यस्तो
सुत है केटा हो।
सुत भन्दै होइन,
खाने बेला चाहिँ आँगर जाँगर सागर।
उसले पनि भन्छ नि त जाँगर न सागर खाने बेला आँगर भन्ने। कहाँ कहाँबाट लिएर आउँछ उयोहरू पनि क्या, उखानहरू पनि साह्रै मजाले भन्छ। अघि कुकुरले खान्छ, कसको कुखुरा मरेको कुखुरा पो बोकिँदै थियो त।
कताको ल्याउनु फेरि
छ कहाँको सबै टोकेर बोकिरहेछ।
भोलि चाहिँ उठेदेखि काम काम काम, कति काम छ।
कहिले भोलिदेखि
भए त लसुन रोप्नेको लर्को छ त।
त्यत्तिकै भएको रहेछ, कुनले फुत्किन्छ त।
कति भयो? पाम त खै मिनाके पै मासेले हाल्यो तानु मुनि त। देवीले पनि दिनुहुँदैछ, थाप्नु नि भनेको।
ल साथीहरू हाम्रो चाहिँ साग आयो टन्नै, बोकी नसकाई
ए
9 मुठा साग आयो हाम्रो मिजामैको। यहाँ चाहिँ पातलो पातलो छ नि त, अनि सोप पनि हाल्नुभएको छ, त्यही भएर अब अलिक पछि आउँछ, 9 दुना 18 आउँछ अब अर्को खेपमा। अब साग पर पुऱ्याइराख्नु हुने कि के गर्नुहुने?
पऱ्यो लानु पऱ्यो।
पुऱ्याइराखेर आउनु।
बा लगिसक्यो।
हाम्रो यति छिटो त लाँदैन होला,
लु पुर्याइहाल्नु।
अँगालोमै पुऱ्याउन सक्नुहुन्छ होला कि
त्यो बर्कीमा पोका पारेर लानु नि टाउको बाँधेर।
होइन हौ? सागको भारी कम्ती भयो भने झारपात पनि लाउनुहुन्छ त। अब यसलाई सट्ट गर्नु अनि लुकाएर लानु, मान्छेले देख्छ। होइन हौ, यो सलले पनि टिप्छ पो त। होइन हौ, त्यसरी गरेर अलिक तान्नु, फेरि झरी जान्छ फेरि।
यसो गर।
धेरै पैसा थापेर आउनु है, कति थाप्नुहुन्छ।
ल साथीहरू, मेरो चाहिँ घर बसी बसी यस्तोहरू कोसेली आउँछ है साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरू हजुरहरूले। यो हजुरहरूले चिन्नु पनि हुन्छ होला। यो चाहिँ के भन्नुहुन्छ भने यो चाहिँ हो सिस्नोको फुल। अनि यो चाहिँ मलाई कसले दिएको भन्नुहुन्छ भने यो चाहिँ मलाई छिमेकी दिदीले ल्याएर दिनुभएको। उहाँको दाइ जानुभएको थियो अरे जङ्गल, अनि सो लिएर दिनुभएको छ। यसलाई चाहिँ अब यहाँ म माथि मिजामैको घरमा गएर माले भातसँग खानु आँट्दैछु क्या साथीहरू। अनि यसलाई चाहिँ माथि मिजामैलाई पकाउनु लाउनु पर्यो भनेर अब यति छ, यति भए पनि बाँडीचुडी खाने जति हुन्छ त्यति अलिअलि। अनि यो चाहिँ अर्ग्यानिक सिस्नोको फुल साथीहरू, दामी तरिकाले खाने हो। अनि यसमा चाहिँ म कबरे सबै, तर यो पानीले कि के भएर बिग्रेको खोर्सानी जति सबै पो त अस्ति अस्ति बिग्रेन, अहिले पो बिग्रिन्छ त। सबै कुहेछ क्या यस्तो खोर्सानी क्या। अस्ति चाहिँ बिग्रेको थिएन, अहिले पो सबै बिग्रिगएको छ त हौ। अस्ति चाहिँ कस्तो राम्रो थियो, अहिले पो के भएर बिग्रियो बिग्रियो, भित्र अलिअलि किरा पनि पर्नु थालेको छ। यस्तो भएको छ क्या, यस्तो खत्तम भयो। अब यस्तो छैन, यस्तो छैन, यस्तो भित्र किरा यस्तो भित्र किरा हुन्छ क्या। कहाँ चाहिँ झरौ अनिकालको खोर्सानी। मेरो चाहिँ टक्क बारीमा फलेको खोर्सानी यो साइडमा कुहेको छ क्या, खत्तम छ खत्तम। ला हौ, टिप्ने अप्ठ्यारो पो भयो त होइन हौ, कति चाहिँ झर्छ हौ। ल अझै ल्याउनु पर्ने छ। यसरी सबै कुहिएको क्या, अस्ति त के भएर राम्रो थियो, अहिले त छैन, सबै कुहिगएको छ। के भएर किरा परे होला यो खोर्सानी सबै पो त, पानी धेर भएको भन्नु कि के भएको भन्नु। अस्ति बरु बर्खामा चाहिँ राम्रो थियो, अहिले त घाम पनि डुब्न लाग्यो साथीहरू। अनि अब चाहिँ ल साथीहरू, अर्ग्यानिक छ है आजको अकबरे, घरमै फलेको अकबरे। यो सिस्नो मैले भनिहालेँ कोसेली आएको भनेर हजुरहरूलाई। यो चाहिँ भरे एउटा ठक्क थमेल हाल्नुपर्ने हुन्छ। अनि यो चाहिँ सिस्नोको फुल, यति फुल कति चाहिँ हुन्छ होला र, जति हुन्छ त्यति बाँडीचुडी खानुपर्ने हुन्छ। ल त अब यो लिएर चाहिँ म लागे माथि मिझामैको घरमा गएर पकाएर खानुपर्ने हुन्छ। सो त्यही भएर म चाहिँ लागेँ, खै साग लिने मान्छे पनि आइपुगेन। ल साथीहरू, हाम्रो चाहिँ यहाँ माले भातको लागि तयारी हुँदैछ। यहाँ मिझामैकोमा छु म चाहिँ, चुल्हामा पकाएर खानु पर्यो भनेर। मेरोमा चाहिँ ओदान मात्रै छ नि त, अनि त्यही भएर मिझामैसँग खाऊँ भनेर चाहिँ यहाँनिर यो चामल पकाउँदै हुनुहुन्छ, मजाले पाक्दैछ।
असल जाडोमा त आगोमै ठिक छ हौ, बस्छ।
आगो हुन्छ, हुन्छ बस्छ। ए डोकोमा डोको राख्ने उहिले उहिले यस्तोमा भार पनि हुन्थ्यो त। तपाईँलाई भार बनाउनु आउँदैन मिझामै?
आउँदैन, अलि तरिकै ल्याउँदैन।
हौ त्यस्तो भार भएको भए चाहिँ क्या तपाईँको सजिलो।
यति पर्खिन्छ हौ।
ए पड्किँदैछ त हौ।
ओदान राखेको थिएँ साह्रै
ओदान त अप्ठ्यारो हुँदो रहेछ हौ, मेरोमा पनि त्यो ओदान त छ त।
अप्ठ्यारो, अनि ओदान निकालेर ऊ मुनि राखेको छु।
यस्तो चुल्हा हो चाहिँ सजिलो क्या, अडिन्छ पनि त। ओदानमा त पिठो ओढाल्नु त नहुँदो रहेछ।
अनि नै पिल्टी पिल्टी हो नि त। अनि यसरी नलीले यसरी टेकाइदियो अनि ओढाल्यो। यति छ।
खजाना निस्क्यो खजाना। रहेछ त पिठो। अब अर्को खेप पनि यो गर्दा बोक्ने रहेछ कोदाको पिठो। उहिले बिहे गरेर आउँदाखेरि क्या यता कहिले जिन्दगीमा च्याख्ले भात नपकाएको होइन, यहाँ आएर मिसमासे भात पकाउनु पर्यो।
मकै र चामलको
अनि पकाएको एकतिर काँचो, एकतिर गिलो, एकतिर कटमेरो, एकतिर पाकेको भएको नि।
दाउरामा त्यो त चलाइराख्नु पर्छ क्या।
यहाँ मिजामहरूको घरमा क्या कहिले आएको भए पो त पकाउनु, जिन्दगीमा नपकाएको। त्यस्तो भात पनि खुवाएको बिहे गरेर आएको साल मैले। माइतीमा त म भात त पकाउँदिनँ थिएँ, खालि बहिनीले पकाउँथ्यो। चामलको भात पनि पकाउँदिनँ थिएँ। अनि पहिले भाउजूले पकाउँथ्यो।
ए
सानो हुँदाखेरि खालि घाँस दाउरा गर्नुपर्ने, बाहिरको बाहिरको सोत्तर घाँस काट्नुपर्ने।
बाहिरको काम है।
अनि मम्मी खस्नु भएपछि उता फुस्रेतिर गयो, त्यहाँबाट सानैदेखि भाउजूहरूले भात भान्सा गर्नुहुन्थ्यो। अनि पछि उता गइसकेपछि भाउजूले नभ्याउँदा कान्छीले त्यो चामलको कहिलेकाहीँ पकाइन्थ्यो। अनि त्यो मिसमासे भनेको के थाहा, त्यो घर लिप्नु पनि नलिपेको, भाउजूहरूले लिप्नुहुन्थ्यो। म त घर पनि नलिपेको त माइतीमा यहीँ आएर सिकेको सबै। भात पकाउनु यहीँ आएर सिकेको, मासु पकाउनु यहीँ। सुँगुरको मासु मिजामै रातो रातो यत्रो यत्रो झिँगाको टाउको जतो जतो बनाउँथ्यो खर्याएर।
धेरै खारेर
अनि नपुग्ने नि धेर परिवारमा त। अनि दर्पणको मम्मी दिदीलाई सिकाइ मागेर खालि भात चाहिँ पकाइराख्थेँ, अनि मासु पर्खिन्थ्यो, त्यो दिदीलाई पर्खिराख्थेँ मासु पकाउनु चाहिँ। अनि पछिबाट त सिकेँ। अनि धेर भएन मिजामै भात।
मन ए बिहानसम्म खानुपर्छ नि,
तर यो माले भात त नि मिजामै बासी पनि मलाई त नुन खोर्सानीसँग पिसेर मिठो पो लाग्छ हौ। टमाटरको अचार बनायो होइन, अनि मिठो हुन्छ।
मिठो हुन्छ त।
उहिलेदेखि मलाई यो माले भात खानु मन लागेको थियो, बल्ल बल्ल जुर्यो हौ।
भन्नु पर्दैन त नि, थियो नि त यहाँ मसँग।
के थाहा त पिठो यसरी बनाउनु भनेर कहाँ भनेर मात्रै भयो, कहाँ के धुनमा कुदिराखेको हुन्छ। खानु चाहिँ सबै मन।
ठ्याक्कै सुँगुर हुँदा त पकाइ खानु पनि नभ्याउनु,
अन्त नि साँच्ची अस्ति त्यो कर्जी मर्जीसँग
खानु पर्थ्यो नि।
सुँगुरको चारो खोज्दाखेरि तपाईँ नि कहाँ घरमा मान्छे भेट्नु भयो पो त नि।
अन्त
मान्छेले नि फुर्सद हुँदा तपाईँ अरू सघाउनु कुदिहाल्नुहुन्छ। अनि यहाँ हाम्रो चाहिँ माले भात बनिँदैछ है साथीहरू। उहिले उहिले चाहिँ ढेँडो, च्याख्ले भात, फ्याप्ले भात, यस्तो माले भातदेखि काबुरे काबु हुन्थ्यो। अहिले चाहिँ फेरि खोजी खोजी खानुपर्ने के होला यस्तो।
म त उहिले पनि भाइ चाहिँ नखाने, भाइलाई चाहिँ खालि धान कुटेर पकाइदिनु पर्ने, धान कुटेर चामल केलाएर। अनि आफू चाहिँ सिद्रा पोल्यो कि भुट्यो कि पोल्यो, अनि मकै बासी भात ढिँडो टोक्यो हिँड्यो। अनि चारो
अलिक उहिलेको जमानामा जेठोहरूले त अलिक दुःख नै पाउने क्या, भाइहरू भयो भने बहिनीहरू भयो भने। यता पनि पिठो छ।
राति हुँदा 4 बजी 5 बजीतिर उठेर धान कुटेर चामल केलाएर बत्तीमा केलाएर भात पकाइदिइरहने। एउटा धान भेट्दाखेरि उहाँ उहाँ रुँदै मुखभरि गाँस लाग्छ, उहाँ उहाँ रुने, के भयो भन्दै कराउँथ्यो आमा त। धानको बिउ छ भन्दै रुन्थ्यो बत्तीलाई। अनि स्कुल फेरि म बिना नजाने, पुऱ्याइदिनु पर्ने,
तपाईँ स्कुल पढ्नुभयो कि भएन मिजामै?
पढ्नु दिए पो पढ्नु,
उहिलेको त तर छोरीहरूलाई स्कुल पढ्नु नदिने नि, छोराहरूलाई मात्रै पढाउँथ्यो उहिलेको जमानामा।
नपढाउने नि, पढाउँदै नपढाउने। स्कुल भाइसँग जान त
हाम्रो जमानामा चाहिँ पढाउँथ्यो त्यतिखेर।
कुद्दै कुद्दै ल्याउँथ्यो आमाले। भाइ पनि फेरि सँगसँगै आउँथ्यो मसँग, नपढिने। दिदी बस्यो भने पढ्ने, न त नपढ्ने, म पनि जाने दिदी सँगसँगै भन्दै आउँथ्यो।
साथीहरू हाम्रो चाहिँ यहाँ माले भात पाकिसक्यो। सिस्नोको लागि पानी बफिँदैछ, उम्लिँदैछ त के भन्नु, तातिँदैछ। आमामामामा भूकम्प आयो तल्लो गाउँतिर त। यसरी चुटाउनु पर्ने रहेछ साथीहरू। अघि मैले सिस्नो चाहिँ केलाउनु चाहिँ केलाएको, यसरी चुटाउनु पर्ने रहेछ, थाहा भएन। म त किरा मात्रै हेरिराखेको नि अघि,
किराएर भइगयो नि त, म चुटाइहाल्छ नि, धेरै चुटाउनु पर्ने थिएन, थोरै चाहिँ छ नि। बत्ती बाल है पोलको, म यहाँ भ्याएको छैन,
बरु भरे हाल्दा भयो नि त होइन।
भरे बाक्लो भने लाउँदा हुन्छ बरु।
ल यसपालिको पहिलोचोटि सिस्नोको फुल है खानु आँट्दैछु।
अर्ग्यानिक
तपाईँले पनि खानुभएको छैन होला यसपालि फुल त, कि खाइसक्नुभयो?
खाएको छैन। अस्ति त्यहाँ देवीहरूले टिप्यो, खानु बोलाउँदै थियो, ज्वरो आएर प्रेसर डाउन न डाउन क्या, त्यही भएर खाइनँ नि।
धेर हुने रहेछ फेरि, पातलो हुन्छ होला। तिमीलाई बाक्लो मनपर्छ पातलो मनपर्छ?
ए मलाई त सिस्नो त जस्तै पनि बाक्लो भन्दा होइन, ठिक्कको हुन्छ होला हौ, सुक्दा ओर्दा होइन मिजामै।
सुक्दैन।
ए सुक्दैन?
धेरै बेर पकाउनु पनि चारो गनाउँछ।
ए यसो विचार गरेर गर्नु नि, तपाईँ त अब पर्फेक्ट हुनुहुन्छ, उहिलेदेखि पकाउनै र पकाइराख्नु भएको। फेरि अब तपाईँहरूले पकाएको मिठो लाग्छ क्या, अस्ति दिनुभएको पकाएर कस्तो मिठो भएको थियो।
ए यता
नुन पनि हालिसक्यो, अब यसमा यो लसुन हाल्नु पर्यो होला होइन। अनि सोप चाहिँ कतिखेर हाल्नुपर्ने?
लसुन र सोफ र यो उम्लिँदैछ, सोफ हाल्नुपर्छ।
ए हामी चाहिँ आज यो सिस्नोमा चाहिँ सोप पनि हालेर खानेवाला छौँ साथीहरू। मेरो चाहिँ नयाँ टेस्ट हुन्छ, मिठो हुन्छ भन्दै हुनुहुन्छ मिजा। मैले चाहिँ बल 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 उम्लिँदैछ सिस्नो, यता काट्दै हुनुहुन्छ सोप। तातेर फेरि झ्याप्पै मर्छ।
सिस्नो पाकेको छैन।
सिस्नो पाकेछ, खाने सिस्नो
खाने
खाने किन खाने सिस्नो?
खाने के खेल्नु भएको यो के हो?
भिडियो खिचेको नि हो भान्जी।
छ लसुन।
लसुन इला तपाईँहरूले
लसुन यहाँ छ,
मैले देख्नु न।
लु।
त्यहाँ लाउने ल्याउनु, त्यहाँ लाउने राख्नु त यति हो, पुग्दैन होला।
उहाँ अर्को छ त ढाकीमा, पिस्ने नै भयो त। यसले किच्याउने ल।
ए यहाँ त उयो पो हाल्नु
आमामा के साह्रो धेर त हौ अनि
हाम्रो फेरि यहाँ नन्दज्यूले बनाउँदै हुनुहुन्छ टिमुरको अचार।
सास रोकिन्छ है।
खै हिजो गएको अरे
मैले ऊ पर ल्याएँ थालमा,
थालमा
पर हेर्नु त मैले ल्याएको अघि। अब यो अर्ग्यानिक तरिकाले किचन पर्छ क्या लसुन, यसरी हो यो चाहिँ छिटो मिठो। सिलौटो नभएको खण्डमा होइन है, यहाँ बाहिर छ गइराख्नु,
सिलौटा त छ, फोहोर छ,
बाहिर छ
खै कता पो छ नुन?
नुन उहाँ झुन्डिरहेको छ पर।
हुन्छ। अलिअलि त उयो खाँदा पनि केही हुँदैन, दबाई हुन्छ झन् ग्यास्ट्रिकको।
जामालाई बरु यसो पो हो,
यता उम्लिँदैछ भल बल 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 सिस्नो घोप्टेर त फेरि हामी हेरेको हेरेको।
यो पनि पाकोस्,
सोप पनि हालियो। मोबाइल तातेर हुन आँट्यो,
हुन्छ होला छ्याप।
केही हुँदैन सिस्नो खानेमा अलिअलि तातो सुहाउँदा केही पनि हुँदैन। आज त
फोका उठ्छ नि। सिस्नो पनि फेरि बान पुगेन भने त मिठै पो हुँदैन त।
हो यो हो नि त तरिका। अब यसमा हाल्दै लसुन, अचानकले मिठो हुने पर्यो आज।
होइन, झर्नु जान्दैन त हौ भात त।
काम गरेको भए पो झर्नु होला त।
कुन चाहिँ थाल यो होला?
यो मलाई
त्यत्रो त खाँदिनँ म सानो, मलाई त धेर हुन्छ मम्मी।
ए अनि कति सानो थाल तपाईँको चाहिँ भात खाने थालै यही हो कि क्या हो?
हुन्छ,
मिजा मैले मलाई यो भात चाहिँ ज्यान हेरेर पस्किदिनु भएको हो कि क्या हो?
किन धेर हुन्छ र?
त्यो त धेरै हुन्छ नि।
तपाईँ त्यो खानु, म यो खान्छु। फेरि अझै लाउँदैन यसमा।
एउटा डल्ले झिक्छु नि त म, यो सानो लगाइदिएर। लु
आमामा,
त यो खा, निकालिदिन्छु।
एक तेरा एक मेरा, खतरा खतरा खतरा।
लु
के थाहा त अहिले झिक्दैछ मिठो भएर थप्नु बेर पनि लाउँदैन नि फेरि।
ल, तातो पो रहेछ त हौ। यहीँ लगाइदिनु घिउ पनि,
घिउ घिउ यहीँ लाउनु, घिउ के को घिउ न घिउ।
घिउ
अब त्यहाँनिर लगाएपछि मिच्नुपर्छ खोर्सानी। लु खाने नै यसरी हो नि त।
लसुन त सिँगै आएछ है।
हुन्छ हुन्छ हुन्छ, होइन नलाउनु नि मलाई सबै।
छ त,
कहाँ खोइ देख्दिनँ त म, यहाँ राख्नु त। मरे म। मिजामैको भान्साले भोलि गाह्रो होला जस्तो छ है। खोइ हो नि तपाईँले
भयो, मिठो हुन्छ होला नि।
मक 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 आयो है सेन्ट, भरे आफूलाई चाहिँ फेरि छैन है।
छ नि। म त एक डाडुले कति भात खान्छु। लु त्यहाँ छ अलिकति, होइन अहिले लाउनुपर्छ।
लाउनु लाउनु सबै लाउनु, सार्छु। खानु नि खानु।
छ नि यहाँ अहिले
धेर मुसेर खानु मन पनि पराउँदैन।
ए
डल्ला चपचोबो खप्प।
ल साथीहरू, हाम्रो चाहिँ चट्ट लाएर अर्ग्यानिक खाना चाहिँ आइसकिसक्यो। भुइँमा पलेटी कसेर बसेर खाने हो।
छोड है,
यता मिजामैको भाग, यता मेरो, यता बहिनीको, यता छ टिमुरको अचार।
एक कागती ल्याउनु न मम्मी।
यहाँ लगाइदिनु त मलाई।
भोलि त सघ बाउले
मलाई यो सोप चाहिँ थाहा यसरी मिल्छ भनेर थाहा थिएन।
भोलिपर्सि खोस्रा सिस्नु झन् मिठो हुन्छ।
तपाईँ पनि साह्रै सिद्राको लभर रहेछ नि, खालि सिद्रा भनेको हो भन्ने सुन्छु। म त तर त्यस्तो सिद्रा चाहिँ मन पर्दैन।
यस्तोमा मिठो हुन्छ क्या, सुक्खा पारेर घोट्नुपर्छ।
मलाई त खाइसकेपछि खिराउँछ क्या सिद्रा, त्यही भएर मन पर्दैन।
ज्या काम ज्याने।
भात आफै योभन्दा धेरै खायो भने त म घर पुग्नु सक्दिनँ। साह्रै मिठो भयो। घरमा गएर भिडियो इन गर्छु। अब चाहिँ सिस्नो र भात मजाले खाने हो। ल साथीहरू, म चाहिँ घर आइसकिसकेँ। अनि आज बिहानदेखिको बेलुकीसम्म मैले के कसो गरेँ भनेर हजुरहरूलाई भिडियो मार्फत देखाइहालेको छु है। आज बिहान चाहिँ मैले खाना मजाले बनाएँ, खाएँ दिउँसो। त्यसपछिबाट फेरि आज चाहिँ भन्नुहुन्छ भने साथीहरू मैले कति धेरै खाएको क्या। आजको दिन चाहिँ मेरो खाएरै गयो भन्दा पनि भन्दा हुन्छ, किनभने बिहान पनि मासु भात पकाएर खाएँ, अनि दिउँसो एक भाँडा चटपटे बनाएर खाइयो, अनि फेरि चटपटे खाएर एकछिन मिजा मैला साग टिप्नु सघाएँ, 9 मुठा साग टिप्यो। अनि त्यसपछिबाट मम्मीहरूकोमा खानासाना खाएर आएर चाहिँ म फाइनली घर आइपुगिसकेको छु। अनि म भिडियो इन गर्न गइरहेको छु। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि मेरो भिडियोलाई पुरा हेरेर पनि साथ दिनुहोला। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मलाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यति भन्दै आजको भिडियो म यहीँ एन्ड गर्छु। Thank you for watching. Love you my YouTube family. Bye bye साथीहरू।